हुन्छ, हजुरले भोलिन्टियरले भन्नुहोला है, एकदम भन्ने प्रयत्न गर्नु।
ICGBE क्रथेबा डाक्टर कुमार तमुमो।
ICGB क्रथेबा डाक्टर कुमार तमुमो।
एकदम धन्यवाद, धन्यवाद भाइलाई। ठुलो मान्छे हुनुहुन्छ, तर मैले भाइ भन्छु, अन्यथा नलिनु होला। अनि हामी नेपालीमा पनि भन्ने गरौँ, होइन? के भनेको हो त नेपालीमा, त्यसलाई पनि बुझाउँ।
ICGB का अध्यक्ष डाक्टर कुमार गुरुङ हुनुहुन्छ।
कस्तो राम्रो है रन्जिता। अध्यक्ष भन्नुभयो कि अध्यक्ष भन्नुभयो रन्जिता?
अध्यक्ष।
अध्यक्ष भन्नुहोस् है। अध्यक्ष भनेको चाहिँ दक्षता नभएको मान्छे। लेले ग्यासजी ओर्से। अब फेरि हामी अर्को 18 नम्बरमा पढ्दैछौँ। उहाँले कक्षा सञ्चालनका लागि धेरै सहयोग दिनुभएको छ। उहाँले कक्षा सञ्चालनका लागि धेरै सहयोग दिनुभएको छ भन्ने हाम्रो वाक्य हो। यसलाई अब हाम्रो गुरुङ भाषामा के हुन्छ त? उहाँले भनेको चै है। अब मैले भने हजुरलाई अदरार्थी शब्द नभएको हुनाले अब उहाँ जस्तो ठुलो व्यक्तिलाई पनि हामीले चै नै भनेर सम्बोधन गर्छौँ। उहाँले चै कक्षा हुसी सञ्चालनका लागि भनेको ओलेबर भनेको सञ्चालनका लागि धेरै ले सहयोग दिनुभएको छ लुसुम अथवा लुम है, सहयोग दिनुभएको छ। यति लामो छ नि, लु भनेको छ है। यति भयो भने अब उहाँले कक्षा सञ्चालनका लागि धेरै सहयोग दिनुभएको छ। चै हुसी ओलेबर ले लुसुम है। हुन्छ, अब हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँलाई नै पढ्न अनुरोध गर्नु पर्ला है। अध्यक्षज्यू डाक्टर कुमार गुरुङज्यू, हजुर पढ्नको लागि मिल्छ भने हजुरले पढिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। डाक्टर कुमार गुरुङज्यू, उहाँलाई मिलेन जस्तो छ, अरू कसैले भनिदिनुहोस् न है। नैना मिथेबा, हजुरलाई मैले देखिरहेको छु, हजुरले नै भनिदिनुहोस् न। हुन्छ, हुन्छ।
नेपालीबाट उहाँले कक्षा सञ्चालनका धेरै सहयोग दिनुभएको छ। अब त्यसलाई गुरुङमा चै हुसी लोबेबर लो ओलेबर लेहे लुम। अब त्यसलाई
लुम।
लहुम।
हजुर।
नेपालीमा चै हुस होइन, गुरुङमा चाहिँ चै हुसी ओलेबर लेहे लुम। उहाँले कक्षा सञ्चालनको लागि धेरै सहयोग दिनुभएको छ। अब इङ्ग्लिसमा he has provided great support for conducting the class.
हजुर, कस्तो राम्रो शब्द छ है, कति राम्रो वाक्य छ। लेली ग्यासजे ओर्से नैना मिथेप्चो। अब हामी 19 मा जाउँ ल। 19 मा चाहिँ उहाँको सहयोगले कार्यक्रम सफल भएको छ है। अब उहाँको भन्ने त अघि नैबाट हामीले पढ्दै आएका छौँ, त्यसलाई के भन्छौँ?
चै।
चै है। उहाँको चै सहयोगले लुसी, सहयोगले लुसी, कार्यक्रम तुरु सफल फत्ते है, सफललाई फत्ते भन्छौँ, भएको छ तैमो है, तैमो तसुम पनि भन्छ कसैले, तैमो भन्ने यो अलि बढी प्रचलित शब्द भएको हुनाले मैले तैमो भने। उहाँको सहयोगले कार्यक्रम सफल भएको छ। चै लुसी तुरु फत्ते तैमो। ल, अब कसले भन्नुहुन्छ भोलिन्टियरले? अब हाम्रो
चै हुसी तोरो फत्ते तुरु फत्ते तैमो।
एकदम फेरि एकचोटि भन्नुहोस् त मिथेप्स्यो।
चै हुसी तुरु फत्ते हुसी हुसी तुरु फत्ते तैमो।
चै लुसी भने लुसी भन्नुहोस् है, हुसी भन्यो भने कक्षा हुन्छ। चै हुसी हैन, चै ल्हुसी। हजुर। तुरु फत्ते तैमो।
तैमो।
एकदम राम्रो। नेपालीमा? हजुर।
उहाँको सहयोगले कार्यक्रम सफल भएको छ।
His support has made the program successful.
एकदम राम्रो है, कति राम्रो, मिठो। अब 20 नम्बरमा पुग्यौँ है हामी। मिस आरती मिस, माथि
गरिदिनु होला।
हजुर, भन्नुहोस्, भन्नुहोस्।
अगाडिको 19 को, हजुर, 19 को। त्यो फत्ते भन्ने चाहिँ मैले सुनिरहेको शब्द हो। त्यो फत्ते भनेको नेपालीमा छ, म त त्यो गुरुङको शब्द मात्रै हो कि नेपालीमा पनि त्यसलाई फत्ते भन्ने?
काम फत्ते गर्नुपर्छ भन्ने त नेपालीमा पनि प्रयोग गर्छ मिथेबा। हजुर। अनि यो ठ्याक्कै हाम्रो गुरुङमा सफललाई छ्याबा तै मात्रै हो है। अनि त्यो फत्ते भनेको त काम पुरै भएको हो नि त। त्यो हिसाबले मैले फत्ते भनेर शब्द राखेँ। यसलाई अर्को हजुरले भेटाउनुहुन्छ भने अर्को राख्न पनि सकिन्छ। सकेसम्म हामी कोसिस गरौँ न। मैले पनि कोसिस गरेको थिएँ, अर्को शब्द भेटिएन र सफल भनेको चाहिँ राम्रो हुनु हो। छ्याबा तै भन्न पनि सक्नुहुन्छ। फत्ते भनेको त्यो पुरा भयो भन्ने तरिकाले मैले फत्ते भन्ने शब्द राखेँ र मैले मसँग एउटा हजुरहरूलाई पनि पटक पटक भनिराखेको हुन्छु। खेमबहादुर गुरुङ दाजुको एउटा डिक्सनरी छ यो, अनि प्लस मैले हाम्रो उसको के अरे हाम्रो गुरुजीले पठाउनु भएको एउटा डिक्सनरीबाट हेर्छु। त्यसबाट मैले त्यो यो चाहिँ दुईटामा कुनमा भेटाएँ, भेटाउन चाहिँ त्यो हो। फत्ते शब्द यस्तो हुन्छ मिथेबा, हाम्रो गुरुङ भाषा सिकाइ गर्ने क्रममा चाहिँ एक दुईवटा अरू भाषाहरू आयातित गर्दा पनि फरक पर्दैन अरे, किनभने बोल्दै नबोल्नु भन्दा केही बोल्नु त ठिक भयो नि त, होइन?
हजुर, यहाँ यो फत्ते भन्ने चाहिँ बढी बोलचालमा चाहिँ सुनिरहेको शब्द चाहिँ हो कि मैले, हामीले त्यो फत्ते त्यो उसमा चाहिँ सुन्दैनौँ, लिखितमा चाहिँ, बोलचालमा चाहिँ फत्ते चाहिँ सुनिरहेको शब्द। अहिले भर्खर हाम्रो बलवीर मिथेबाले छेसी पनि भन्छ कि भनेर त्यहाँ कमेन्ट गर्नुभएछ। छेसी।
ए, छेसी है, हजुर, हो, हो।
भर्खर देखेँ मैले।
छेसी। हुन्छ मिथेबा, यो सुझावको लागि धन्यवाद हजुरलाई। अनि हाम्रो विश्वराज मिथेबालाई पनि धन्यवाद, बलवीर मिथेबालाई पनि धन्यवाद। यो छेसी भनेको शब्द म फेरि पनि हेर्छु ल, म सायद अब यसबाट लिएको हुनसक्छ, मैले यो त्रिभाषी शब्दकोशबाट त्यो फत्ते भन्ने शब्द लिएँ होला। तर मलाई र अहिलेसम्म मैले सिकेको कुरा के भन्दाखेरि, जस्तो नेपालीमा पनि हुन्छ नि, यो चाहिँ ग्रिसबाट आएको शब्द, अनि तत्सम शब्द भनेको चाहिँ उसबाट आएको, संस्कृतबाट आएको शब्द, यस्तो यस्तो भन्छ नि, होइन? हो, त्यही भएर हामीले त्यो शब्द नेपालीले पनि राख्छ, फारसीबाट, के अरे, फारसी शब्द हो यो भनेर राखिन्छ, हिन्दू शब्द, के अरे, हिन्दी शब्द हो यो भनेर राखिन्छ। हाम्रो गुरुङ भाषामा किन हुँदैन त त्यस्तो शब्दहरू भन्ने मलाई लाग्छ। त्यसैले नेपाली शब्द भए पनि हामीले पनि राख्न मिल्छ, नबोल्नुभन्दा अब होइन, यो काम राम्रो भयो भन्न जानेन, गुरुङ भाषामा चुके छ्याउ तै बिला भन्न जानेन भने चुके फत्ते तै बिले भने पनि मान्छेले त बुझ्यो नि। भाषा भनेको कम्युनिकेसन हो। कम्युनिकेसनमा त्यो शब्द ठ्याक्क आएर कसैले फत्ते भन्ने कुरा बुझ्यो भने त हाम्रो काम त भइहाल्यो नि है मिथेबा। मलाई चाहिँ त्यस्तो लाग्छ। र मिथेबाले भन्नुभएको छेसी पनि होला कि, मलाई अलिक प्रष्ट नभएको भएर मैले छेसी भनेको चाहिँ के होला, यो म एकचोटि हेरेरै भन्नुपर्ने हुन्छ। बलवीर मिथेबालाई लेले ग्यासो चाहिँ ओर्से, उहाँ मभन्दा पनि धेरै अनुभवी हुनुहुन्छ है, त्यही भएर म यहाँलाई सम्मान व्यक्त गर्दछु। अब म 20 मा जान्छु। आइसिजिबी भाषा र संस्कृतिको संरक्षणमा सक्रिय संस्था हो भनेर यहाँ लेख्नु भएको छ। अब आइसिजिबीलाई हामीले के भन्नु पर्यो? आइसिजिबी नै भन्नु पर्यो। भाषालाई क्वे, रलाई नि, संस्कृति भनेको ल्हु, कोलाई इ, ल्हुइ, संरक्षणमा सोल लब भनेको संरक्षण, सोल लबा भनेको त्यसलाई चाहिँ बचाएर राख्नु, सोल लबा। यो सोबा लागिर भनेको हामी बाँच्नको लागि खाना खान्छौँ नि, सास फेर्छौँ नि। सोल लबा भनेको संरक्षण, अनि र भनेको मा, अनि सक्रिय भनेको पो भिबा, अनि संस्था भनेको चाहिँ क्लो अथवा छोजा हो भनेको अ, हैन? खास क्लो भनेको चाहिँ ठाउँ हो, त्यो संस्था पनि ठाउँ हो, हैन? त्यो कुनै संस्था भन्नु नि कुनै ठाउँ हो नि त। त्यसले गर्दाखेरि आइसिजिबी भाषा र संस्कृतिको संरक्षणमा सक्रिय संस्था हो भनेर लेखियो, हैन? यहाँ आइसिजिबी भाषा र संस्कृतिको संरक्षणमा सक्रिय संस्था हो। हामीले यता भाषा संस्कृति संरक्षण गर्ने भन्ने, फेरि हामीले आफ्नै भाषा बोलेन भने, आफ्नै संस्कृति गरेन, आफ्नो वेशभूषा लगाएन भने त यो लेखेको कुरा, पढेको कुरा त हामीमा लागू भएन नि त, हैन? त्यसले गर्दाखेरि हामीले भन्छौँ नि, जुनसुकै काम गरेपछि पनि तपाईँले यो सिक्नुभयो तर व्यवहारमा प्रयोग गर्नुहोस् है भनेर भन्छौँ नि। त्यही भएर यस्तो राम्रो शब्द छ। आइसिजिबी क्युए नि ल्हुइ सोल लबर पो भिबा क्लो आ। आइसिजिबी क्युइ नि ल्हुइ सोल लबा पो भनेको सक्रिय, भिबा पो भिबा भनेको सक्रिय, क्लो अ संस्था हो। यो पो भनेको बल दिने भनेको है, भिबा भनेको दिने, पो भनेको बल हुन्छ। एकजनाले भोलिन्टियरले यसलाई पढिदिनुहुन्छ कि?
आइसिजिबी क्युए नि ल्हुइ लोबर पो भिबा क्लो अ।
कस्तो राम्रो, फेरि एकचोटि भनिदिनुहोस् त रन्जिता। यति मिठो है, सबै हजुरले भन्नुहोस्।
आइसिजिबी क्युए नि ल्हुइ सोलबर पो भिबा क्लो अ। आइसिजिबी भाषा र संस्कृतिको संरक्षणमा सक्रिय संस्था हो। ICGB is an active organization is preserving language and culture.
Preserving है, कस्तो राम्रो है। सोल लबर भन्नुहोस् है, संस्कृति ल्हुइ संरक्षणमा भनेको सोल लब अनि मा भनेको र, सोल लबर, सोल लबर भन्नुहोस् है। त्यसलाई जिउँदो बनाउनको लागि, संरक्षण गर्नका लागि भनेको चाहिँ हामीले सोल लबर, संरक्षण भन्नु नै त्यसलाई बचाइराख्नु हो नि त, हैन? त्यसले गर्दाखेरि हामी त्यो शब्द प्रयोग गर्यौँ। अब हामी 21 मा पुग्यौँ मिस, आरती मिस माथि गरिदिनु होला। अनि अब डाक्टर छाम्पा मेगी लामा यस संस्थाका निर्देशक हुनुहुन्छ। हामीले यो वाक्य पढौँ है। यहाँ छ डाक्टर छाम्पा मेगी लामा। अब डाक्टरलाई चाहिँ हामीले डाक्टर नै भन्ने भयौँ, हाम्रो गुरुङ भाषामा नाम त्यही हुने भयो, छाम्पा मेगी लामा उही भयो, हैन? हाम्रो नाम थर सबै उही हुने भयो। यस भनेको चु, हैन? यस भनेको चु, संस्थाका भनेको ग्लोर्बा। मैले अघि माथि पनि ग्लोर भनेको थिएँ नि, ग्लोर्बा भनेको ठाउँको, संस्थाको अथवा संस्थाका निर्देशक हुनुहुन्छ। आरिदिब, आरिदिब भनेको यो काम गर त्यो काम गर भनेर अराउने के, अरू मान्छेलाई काम अराउने। आरिदिबा मि आ निर्देशक हुनुहुन्छ। उहाँले नै यो सबै दुःख गरिराख्नु भएको छ नि त, हैन? यो लेसन प्लान बनाउने, त्यसपछि अनि लेसन प्लानमा के के पढाउने, होमवर्क गृह कार्य के के दिने, हामी कुन तरिकाले शिक्षणलाई अगाडि बढाउने, यो पेडागोजी पनि अब अलिकति प्रभावकारी भएन भने हजुरहरूलाई फेरि झ्याउ लाग्न सक्छ, सिकाइ मिठो हुँदैन, राम्रो हुँदैन, सबै कुराहरू उहाँले गर्नुभएको छ नि। त्यही भएर उहाँलाई चाहिँ डाक्टर छाम्पा मेगी लामा चु ग्लोर्बा आरिदिबा मि आ भनेर हामी यसरी भन्छौँ है। ल, एकजनाले भन्नुहोस् त, अब मयुमालाई दिउँ होला, बिचरा मयुमाहरू सबै पछाडि पर्नुभयो। हजुर, मयुमा भनेको बुझ्नु भएको छ? पुरुष दाजुभाइलाई भनेको हो हामीले। गुरुज्यू हुनुहुन्छ भने हजुरले भन्दा पनि हुन्छ।
छाम्पा मेगी लामा चु
हजुर,
क्लोर्ब अरिदिब मिय। डाक्टर छम्पा मेगी लामा चु क्लोर्ब अरिदिब मिय। डाक्टर छम्पा मेगी लामा यस संस्थाका निर्देशक हुनुहुन्छ।
एकदम।
Doctor Chhampa Megi Lama is the director of this institution.
एकदम राम्रो है दिपेन मिथेबा। ग्यासजे, ओर्से, ओर्से, ओर्से सबैजनालाई। अब हामी नम्बर 22 मा पुग्यौँ। निर्देशन र मार्गदर्शनले कार्यक्रमलाई दिशा दिएको छ है। अब उहाँको निर्देशन र मार्गदर्शनले कार्यक्रमलाई दिशा निर्देश गरेको छ, यो बाटो जानुपर्छ भनेर त्यो बाटो देखाएको छ भन्ने कुरा आयो, होइन? अब यसलाई चाहिँ हामी कसरी भन्ने त भन्दाखेरि निर्देशन, होइन, र मार्गदर्शनले, मैले त्यहाँ चै भन्ने पनि राखिदिएको छु। चै भनेको उहाँको भन्ने बुझाउँछ, तर यहाँ तल उहाँको नभए पनि चै, अनि निर्देशन भनेको अरिदिब र नि मार्गदर्शनले, मार्ग भनेको बाटो, बाटो भनेको क्याँ, हामीले क्याँलाई बाटो भन्छौँ है, गुरुङ भाषामा चाहिँ बाटोलाई क्याँ भन्छ। त्यसपछि मार्गदर्शन भनेको क्याँ तेबा, ले भनेको इ, क्याँ तेबाइ, कार्यक्रमलाई तुरुलै, लाइलाई हाम्रो गुरुङ भाषामा लै भन्छ है, लाइलाई लै भन्छ, तुरुलै। दिशा भनेको क्याँ, बाटो देखाउने, अनि दिएको छ, दिशा दिएको छ भनेको क्याँ भिमो। निर्देशन र मार्गदर्शनले कार्यक्रमलाई दिशा दिएको छ। चै अरिदिबा नि क्याँ तेबै तुरुलै क्याँ भिमो है। यो यसरी त्यो भन्दा पनि कस्तो आनन्द आउने खालको शब्द छन् कि यहाँनिर वाक्यहरू छन्। ल, प्लिज हजुरले भन्नुहोस् त, महिमाले भन्नुहुन्छ कि?
चै अरिदिबनी क्या तेबै तुरुलै क्या भिमो।
हजुर, एकदमै राम्रो। हजुर, अब फेरि एकचोटि भन्नुहुन्छ कि मिथेबा?
चै अरिदिबनी क्या तेबै तुरुलै क्या भिमो।
हजुर, एकदमै राम्रो। अब नेपालीमा, इङ्ग्लिसमा पनि भनिदिनुहोस् ल, यसको भाइब आओस्।
निर्देशन मार्गदर्शनले कार्यक्रमलाई दिशा दिएको छ।
हजुर।
Guidance directions have given the program a clear path.
हजुर। लेले ग्यासजे, ओर्से ओर्से, मिठो छ, राम्रो छ, रमाइलो भइराखेछ मलाई चाहिँ। हजुरहरूलाई कस्तो भइराखेको छ, होइन? हामी नम्बर 22 मा पुगेका छौँ। विश्वराज मिथेबलाई लेले ग्यासजे ओर्से भन्दै हामी 22 मा चाहिँ अब 22 को चाहिँ पढिसक्यौँ मिस, हामी 23 मा पुगेरहेछौँ। 23 मा जाउँ त। हजुर, त्यसपछि हामी 23 मा चाहिँ यो कक्षा केवल भाषा सिकाइ मात्र होइन, यो कक्षा केवल भाषा सिकाइ मात्र होइन है। योलाई हामी गुरुङ भाषामा चु भन्छौँ। कक्षा भनेको हुसी, केवल क्युए, केवल भनेको मात्रन भनेर भन्छ। यो पछाडि पनि मात्रन, अगाडि पनि मात्रन भन्ने आएको भएर एउटा मात्र लेखेको छ। भाषा भनेको क्युए, सिकाइ भनेको लुबै, मात्र मात्रन होइन आङी। यो मात्रको चाहिँ गुरुङ भाषा छैन, त्यसैले त्यसलाई हामीले भन्दाखेरि त्यही शब्दलाई अलिकता सापट लिएर थोरै फेरि नजोडेर हामी गुरुङ भाषामा भन्छौँ। यो कक्षा केवल भाषा सिकाइ मात्र होइन, चु हुसी क्युए लोबै मात्रन आङी। यो कक्षा हामीले भाषा सिक्नु मात्रै होइन भनेर लेखिएको छ है। ल, अब भोलिन्टियरले भन्नुहोस् न त है, दिदीबहिनीले भन्नुहुँदा पनि हुन्छ।
चु हुसी किए लुबै मात्रन आङी। यो कक्षा केवल भाषा सिकाइ मात्र होइन। This class is not only about learning a language.
एकदमै राम्रो है, प्रशंसा, कस्तो मिठो है, एकदम राम्रो। अब हामी अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। हामी अन्तिममा छौँ होला, 24 छ कि अझ त तल छ, 25 सम्म छ होला।
हजुर, यो हाम्रो पहिचान जोगाउने अभियान हो। हेर्नुहोस् त, हाम्रो अभियान कति राम्रो छ। पहिचान भनेको हामीलाई चिनाउने, होइन? हामीलाई के भनेर चिनाउँछ त भन्दाखेरि हामीलाई गुरुङ भनेर चिन्छ, होइन? अनि गुरुङ के मानेमा गुरुङ हो त नि? तपाईँ कसरी गुरुङ हुनुभयो भन्दा तपाईँसँग भाषा छ, तपाईँसँग यो वेशभूषा छ, होइन? हाम्रो नाक थेप्चे छ, यो फेस नाक थेप्चे भएर मात्रै भएन नि, तपाईँसँग भाषा भएन भने तपाईँको पहिचान के हो त नि, होइन? तपाईँलाई कसरी चिन्ने अरूले भन्ने कुरा हो के यो पहिचान। यो हाम्रो पहिचान जोगाउने अभियान हो भनेर भनिएको छ। यो भनेको चु, गुरुङ भाषामा योलाई के भनिन्छ? चु। हाम्रो भनेको ङ्योइ, हाम्रो भनेको ङ्योइ, पहिचान भनेको सेला लबै, ताललाई चिनाउने, सेला लबै भनेको सबैलाई चिनाउने भनेको है। जोगाउने अभियान है, सेला लबै केइआ। यो अभियान हो भनेको काम, अभियान भनेको काम नै हो है। यो हाम्रो पहिचान जोगाउने अभियान हो। चु ङ्योइ सेला लबै केइआ, चु ङ्योइ सेला लबै केइआ। हामी यो सबै हामीहरूलाई चिन्न, सबैजनालाई चिन्न, होइन, अथवा चिनाउने एउटा अभियान हो भन्न खोजेको हो है। हुन्छ, एकजनाले भोलिन्टियरले भन्नुहोस् ल।
चु ङ्योइ सेला लबै केइआ। यो हाम्रो पहिचान जोगाउने अभियान हो। It is a movement to protect our identity.
कस्तो राम्रो है। यो चाहिँ हाम्रो मुभमेन्ट हो, एउटा के भन्छ, अभियान हो। अनि यो चाहिँ हाम्रो सङ्घर्ष हो, होइन? हामीले गरे आन्दोलन हो। मुभमेन्टलाई चाहिँ एउटा आन्दोलन पनि भन्छ नि त। यो हामीले एउटा आन्दोलन गरिरहेका छौँ कि हाम्रो तर्फबाट हामीले चाहिँ यो सबै कुराहरू हामीले जोगाउनुपर्छ र हामीले अरूलाई पहिचान देखाउनुपर्छ, दिनुपर्छ। हामी चाहिँ गुरुङ हो, के मानेमा गुरुङ हो त नि तिमी भन्दाखेरि मसँग भाषा छ, संस्कार छ, संस्कृति छ, मसँग पहिचान यो मेरो पोसाक छ, होइन? अरूले लगाउँदैमा त्यो चाहिँ गुरुङ हुँदैन नि त। अनि आज चाहिँ सुनिल थापा बितेको छ कि कता कता मैले देखिरहेको, उहाँ चाहिँ गुरुङ हुनुहुँदो रहेछ भनेर पनि त्यो आइरहेको छ। कसैले हजुर सुन्नुभएको थियो हजुरले पनि?
मैले सुनेको थिएँ हजुर, गुरुङ हो भनेर।
हजुर, हो, मैले पनि अब त्यो चाहिँ युट्युबमा हेरेँ, होइन? उहाँको बुवा पहिल्यै इन्डियामा भर्ती हुन जाँदाखेरि बुवाको नाम, तपाईँको नाम के हो भनेर भन्दाखेरि मेरो नाम फलाना गुरुङ हो भन्दाखेरि थापा, थापा, उहाँ उता इन्डियातिर चाहिँ थापा भनेर अब चिन्यो होला पहिल्यैबाट, होइन? अलि हामी भन्दा त उनीहरू चाहिँ अलिक टाढो बाटो हुन्छ नि त, पहिल्यै पुग्यो होला नि त इन्डियातिर हामी गुरुङहरू भन्दा पहिला। अनि उनीहरू चाहिँ थापा भनेर चिन्दो रहेछ अरे। अनि हिन्दी भाषामा थापा र गुरुङ भनेको एउटै हो, भित्र हिँड भित्र हिँड भनेर अनि इधर आए इधर आए भनेर त्यसरी भित्र लगेर अनि उहाँको नाम चाहिँ थापा नै लेखिदिएको रहेछ अरे बाबाको नाम। पछि छोराछोरी सबै थापा भनेर। अनि त्यति बेलाको अब यतातिर घरतिर पनि त्यसरी नै गयो होला। अहिले पो अब घरमा यो थरी, उतातिर कसरी यस्तो भयो भन्ने थियो नि त। त्यति बेला त अब म थापा हो भनेर यहाँ आएर उहाँले पनि पेन्सनको लोभले गर्दा थापै लेखाउनु भयो होला। तर उहाँको स्ट्रक्चरहरू हेर्दाखेरि थापा जस्तो हुनुहुन्थेन नि त, हाम्रो गुरुङहरू जस्तो हुनुहुन्थ्यो। त्यसैले उहाँ चाहिँ गुरुङ हो एक्चुअली। बाबा भर्ती हुने बेलामा थापा भएर अनि इन्डियामा भर्ती हुनुभएको। थापा भएर म थापा नभन्दा पनि उहाँको चाहिँ छुट्टै त्यो एउटा स्टोरी के, एकदम इन्ट्रेस्टिङ स्टोरी त्यो रहेछ। मैले यसरी गरेँ, होइन? अग्रज हाम्रो एकदमै सिनियर कलाकारलाई हाम्रो श्रद्धा सुमन छ, भावपूर्ण श्रद्धाञ्जली छ। उहाँको छोराछोरी आएपछि मात्रै भन्नुभएको छ। हजुर।
आज बल्ल डिटेलमा थाहा पाएँ, अलि सुनेको थिएँ, अलि डिटेलमा थाहा थिएन। सुन्न चाहिँ सुनेको थिएँ मैले।
ए, मिथेबा हजुरले सुन्नुभएको थियो? हजुर।
डिटेलमा चाहिँ यसरी राम्रो थाहा थियो।
हजुर, मैले पनि युट्युबमा हेरेको, अब के कति सत्यता छ, होइन, अब त्यो त्यस्तो भएको हो रे भन्ने कुरा चाहिँ मैले युट्युबमा हेरेको थिएँ कि उहाँ गुरुङ हो भनिसकेपछि मैले धेरै कुराहरू हेरेँ, खोजेँ। खोज्दाखेरि एउटा युट्युबले चाहिँ मजाले त्यो मलाई हो कि जस्तो पनि लाग्यो, अब त्यसका आधारहरू हेर्दाखेरि, होइन।
लाहुरे हुने बेलामा त अब बिचरा इन्डियामा एकजना बाजेको नाम चाहिँ थोते भनेर राखिदिएको रे कि, अनि उहाँ चाहिँ थोते थोते, वास्तविक नाम चाहिँ त्यो होइन अरे। अब त्यसरी उनीहरूले जे भन्यो अब त्यही भइजान्थ्यो नि त पहिला पहिला त। अनि त्यही तल जे लेख्यो अनि यहाँ पनि आएर बिचरा त्यही डकुमेन्ट बनाउने के, त्यस्तो गर्नुहुन्थ्यो। त्यही भएर पनि त्यस्तो भयो कि भन्ने केही आधारहरू हामीले गरेको, लिएको भन्ने भनौँ। अनि हामी चाहिँ अहिले 25 मा पहिचान जोगाउने अभियान हो, यो चाहिँ हामीले पढिसक्यौँ। अब 25 मा हामी पुग्यौँ। गुरुङ भाषा हाम्रो संस्कृतिको आधार हो है। गुरुङ भाषा, गुरुङ भन्दा बित्तिकै तमु भयो, भाषा भनेको क्युए हामीले पढ्दै आएका छौँ, हाम्रो भनेको ङ्योइ, संस्कृति भनेको लु, अनि को भनेको के?
को भनेको इ।
हजुर, इ। हजुर, संस्कृतिमा को जोड्दा लुइ भयो, होइन? आधार, हजुर, ति, आधार भनेको ति हो भनेको अ, आधार भनेको ति है, आधार भनेको के? ति है। हजुर, गुरुङ भाषा हाम्रो संस्कृतिको आधार हो। तमु क्युए, तमु क्युए ङ्योइ लुइ ति आ। तमु क्युए ङ्योइ लुइ ति आ। अब एकजनाले भनिदिनुहोस् ल, हामी लास्टमा छौँ, टाइम पनि धेरै भइसकेको छ, हजुरहरू आत्तिनु भयो होला जस्तो लाग्यो।
हाम्रो संस्कृतिको आधार हो। तमु क्युए ङोइ लुइ ते अ। गुरुङ भाषा संस्कृतिको आधार हो। The Gurung language is the foundation of our culture.
एकदम राम्रो। लेले ग्यासजे ओर्से। मिस, यति नै होइन र? 25 मै होइन मिस? हो, अब सकियो है। हजुर, लेले ग्यासजे ओर्से, एकदमै सबैजनाले सहभागी हुनुभयो। त्यहाँ पाठको अन्तिममा लेखिरहनु भएको छ। यो सबै लेसन प्लानको तयारी चाहिँ डाक्टर छाम्पा मेगी लामाज्यूले गर्नुभएको र यसमा अनुवाद मात्रै मैले गरेको हो। यसमा केही छ भने हजुरहरूबाट पनि सल्लाह सुझाव मैले पाउनेछ। त्यसै गरी आजको क्लास एकदमै राम्रो भयो। सबैजनाको मन मनमा हाम्रो गुरुङ भाषा बस्न सकोस्, यहाँले भन्ने बेलामा हाम्रो गुरुङ भाषाका शब्दहरू मुखबाट आउन सकोस्, शब्द मात्रै होइन, अब यति धेरै पढिसकेपछि वाक्यहरू पनि आउन सकोस् भन्ने म यहाँ सबैजनालाई यो आग्रह गर्दै, यो अनुरोध गर्दै अनि शुभेच्छा टक्र्याउँदै, अब यो पालिको होमवर्कमा चाहिँ हजुरको आफ्नो बारेमा, ह्रोङसाइ ङोसे मिसे आफ्नो परिचयको बारेमा 20 लाइन लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, बढीमा 20 लाइन र थोरैमा 10 लाइन है। आजको गृह कार्य आफ्नो बारेमा बढीमा 20 लाइन, थोरैमा 10 लाइन यति लेखेर गृह कार्य दिनुहोला भन्ने कुरा राख्दै अब भने हाम्रा सम्पूर्ण अग्रजहरूप्रति हार्दिक नमन व्यक्त गर्दै आजको क्लास म हाम्रो आरती मिसलाई ह्यान्डओभर गर्छु र म पनि बिदा हुन्छु। यहाँहरूबाट कुनै पनि प्रश्न आउँछ भने म सम्बोधन गर्न तयार छु, नत्र भने म बिदा मागेँ। नमस्कार। ओर्छी, छ्याजलो, ग्यासजे,